पहिलो पटक यो क्षेत्रमा आएँ, सडकको धेरै चर्चा भयो, तर समस्या सडकमा होइन रहेछ। समस्या 30 वर्षको राजनीतिक असफलतामा रहेछ। मैले त्यो सडक नबनेको देखिनँ, मैले त्यो सडकको माध्यमबाट यहाँका सोझा जनतालाई धुर्त्याई गरेको, छक्क्याएको, ढाँटेको देखेँ। कम्युनिस्ट पार्टीले तपाईहरूलाई त्यही सडक देखाएर भोट मागे, काङ्ग्रेसले तपाईलाई त्यही सडक देखाएर भोट मागे, कम्युनिस्ट, काङ्ग्रेस, माओवादी सबै पार्टीले तपाईहरूलाई बाचा गरे त्यो सडक बनाउँछौँ भनेर। तर आजसम्म पनि 3 दशक लब्ध भइसक्दाखेरि पनि त्यो सडक नबनेको होइन, नबनाइएको हो। यो यहाँको जनतालाई भोट ब्याङ्कको रूपमा दुरुपयोग गरिएको हो। सिन्धुपाल्चोक भूगोल हो कि भोट ब्याङ्क हो? यसपटक तपाईहरूले प्रश्न गर्ने हिम्मत गर्नुहोस्। यदि नेताहरूले काठमाडौँमा भाषण गरेर सडक बनेको छ, सिन्धुपाल्चोक बनेको छ भनेर भने तपाईहरू प्रश्न गर्नुहोस्, तपाईहरू किन आकाशबाट झर्नुहुन्छ, किन सडकबाट गुडेर आउनुहुन्न भनेर तपाईँका नेताहरूलाई प्रश्न गर्नुहोस्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, उहाँले पनि बाचा गर्नुभयो, प्रचण्डले पनि बाचा गर्नुभयो। हेलिकप्टरमा आएर यो सडक बढाउन खोज्नेहरूले जनताको जुत्तामा लागेको हिलो देख्नुभयो कि देख्नु भएन भनेर हामीले प्रश्न गर्नुपर्छ। त्यो सडकमा आज हिउँदमा त्यो सडकको अवस्था त्यस्तो छ, पानी परेको समयमा त्यो सडक कस्तो हुन्छ होला? अब भोट माग्न आउँदाखेरि यी तीनटा पार्टीलाई तपाईँले प्रश्न गर्नुहोस्, जनताको पीडा महसुस गर्न सक्नुहुन्छ? जब गर्भवती महिला पानी परेको समयमा त्यो बाटोबाट अस्पताल पुग्न सक्दिनन्, तपाईँहरूले त्यो पीडा महसुस गर्न सक्नुहुन्छ? एम्बुलेन्स जब त्यो सडकमा अड्किएर बिरामीको मृत्यु बाटोमा हुन्छ, त्यो पीडा तपाईँहरूले प्रश्न गर्नुपर्छ कि पर्दैन? म चुनौती दिन चाहन्छु, चुनावको नारामा सीमित होइन, चुनावको समयमा सीमित होइन, एमाले, काङ्ग्रेस र माओवादीका तीनटै अध्यक्षलाई म यहीँबाट चुनौती उद्घोष गर्न चाहन्छु। एकपटक यो सडकमा, बाटोमा यो गुडेर तपाईँहरू आउनुहोस्, हेलिकप्टर छोडेर आउनुहोस्, अनि जनताले तपाईँलाई उत्तर दिनेछन्। तपाईँहरूलाई यसपटक बहिष्कारको राजनीति पाउनुहुनेछ। यो सिन्धुपाल्चोकले यी तीनटा पार्टीलाई अस्वीकारको सन्देश दिनेछ। सिन्धुपाल्चोक सामान्य जिल्ला होइन। आज म तपाईँहरूलाई विशेष गरी धन्यवाद भन्न पनि चाहन्छु। यो जिल्ला विकासको कथा होइन, यो जिल्लामा बलिदानको कथा छ। काठमाडौँमा बस्ने हामी जस्ता पुस्तालाई, हाम्रो परिवारलाई शुद्ध पानी खुवाएर 30 वर्षदेखि तपाईँ दुःखको आँसु पिउँदै हुनुहुन्छ। तपाईँहरूलाई सलाम गर्न चाहन्छु म। आज सिन्धुपाल्चोकको जनताहरू धुलो मैलो बाटो बनेको छैन, जताततै धुलो हिलो छ, तर पनि तपाईँहरूले त्याग गर्नुभयो। काठमाडौँवासीलाई पानी खुवाउनको लागि यहाँका आमाहरूले आफ्ना सन्तानको दुःख पिउनु भएको छ। यो कस्तो विकास हो? एउटा जिल्लालाई उजाड पारेर कुनै अर्को भूमि उर्वर हुँदैन। त्यसैले गर्दा सिन्धुपाल्चोकले सहानुभूति होइन, विकासको माग गर्छ। यो चुनावबाट विकासको माग गर्छ सिन्धुपाल्चोक। मेलम्ची दिए बापत के पाउनुभयो? शिक्षामा विकास लेबी पाउनुभयो, स्वास्थ्यमा विकास, पूर्वाधारमा विकास, बाटोमा विकास, के प्राप्त गर्नुभयो यो बलिदान मार्फत? गणतन्त्र पश्चातको समयमा तपाईहरूलाई सोध्न चाहन्छु, के परिवर्तन पायो यो ठाउँमा? यो देशले पायो सिन्डिकेटको राजनीति। तीनटा शीर्ष दलका नेताले यो देशको सत्ता कब्जा गरेर तपाई हाम्रो हक अधिकारलाई उनीहरूको पैताला मुनि कुल्चेर राख्दाखेरि पनि तपाई हामी मौन भएको कारणले गर्दा आज यो देश यस्तो जर्जर स्थितिमा छ। यो साइडमा अस्पताल देख्दैछु, हेर्नुहोस् त, राम्रो होला अस्पताल, मलाई थाहा छैन, तर सिन्धुपाल्चोकका कैयौँ ठाउँ यस्ता छन् जहाँसम्म अहिले प्राथमिक स्वास्थ्य उपचार पनि पुग्न पाएको छैन। अस्पताल त बन्यो, यहाँको सांसदले यहाँ उपचार गर्नुहुन्छ, यहाँका शीर्ष नेताहरूले यहाँ उपचार गर्छन्, काठमाडौँ धाउँछन् कि विदेश धाउँछन्, तर तपाईँ हामी जान सक्छौँ? सक्दैनौँ। भनेपछि यो कस्तो विकास हो? विकासमा समानता खोइ? कतिजना यहाँ किसान हुनुहुन्छ? हात उठाउनुहोस् त, हात उठाउनुहोस्, किसानले हात उठाउनुहोस् एकपल्ट। खेती किसानी गरेर एक बोरा धान बेचेर एक बोरा मल किन्न सक्नुहुन्छ? सकिन्छ? आवाज आएन मलाई। एक बोरा धान बेचेर एक बोरा मल किन्न सक्नुहुन्छ? तपाईँका छोराछोरीहरूलाई राम्रो विद्यालयमा, नेताहरूले पढाएका जस्ता विद्यालयमा पढ्न पठाउन सक्नुहुन्छ? ईश्वरको कानमा नपरोस्, तपाईँहरूको घरमा कसैलाई पनि ठुलो रोग लाग्यो भने उपचार गर्न सक्नुहुन्छ? अनि यतिका वर्षदेखि एमाले, काङ्ग्रेस, माओवादीले तपाईँहरूको नारा किसानको अधिकार किसानको हक भनेर नारा बेच्दै गर्दा पनि आफ्नो यो अवस्था हुँदाखेरि एउटा किसान भएर सामान्य जीवनयापन गर्न सक्नुहुन्न भने किन बारम्बार त्यो भ्रष्टाचारीहरूलाई भोट हालिराखेको छ सिन्धुपाल्चोकले? म काठमाडौँमा बस्छु, सिन्धुपाल्चोक छिमेकी जिल्ला। हेर्दा आउँदा लाग्यो मलाई यो त कर्णाली जस्तो विकट छ, कर्णाली त टाढा छ, यो त काठमाडौँ उपत्यकाको छेउमा भएको जिल्ला आज यो अवस्थामा छ। किसान सबै हुनुहुन्छ, तर म कहाँको तरकारी खाइराखेको छु? भारतको तरकारी खाइराखेको छु। यदि यो देशको पार्टीहरूले किसान मैत्री नीति लिएको भए म काठमाडौँमा मेरो सिन्धुपाल्चोक जिल्लाको तरकारी खान पाउनु पर्ने हो, तर म आज भारतको किसानलाई पोसिराखेको छु। एउटा किसानलाई म यहाँ सोध्न चाहन्छु, 200 रुपियाँमा हामी काठमाडौँमा तरकारी किन्छौँ, यहाँको किसानको हातमा कति पर्छ? 20 रुपियाँ। 180 रुपियाँ बिचौलिया र यही नेताहरूले खाइराखेको छन्, तैपनि तपाईँ हामी मौन छौँ। कृषि प्रधान देश कुर्सी प्रधान भएपछि त्यहाँ अन्न होइन भ्रष्टाचार फैलिन्छ भन्ने कुरा यहाँका नेताहरूले प्रमाणित गरिसकेको छन्। त्यसैले यसपटक किसानको नारा लिएर आउने नेताहरूलाई तपाईँहरूले लखेट्नुपर्छ। हामी तपाईँहरूलाई प्रतिबद्धता जनाउन चाहन्छौँ। हाम्रो विश्वास छ, जुन देशको किसान बलियो हुन्छ त्यो देशको अर्थतन्त्र बलियो हुन्छ। किसानलाई एउटा पुरानो किताब, तपाईँको छोराछोरीको किताबमा एकचोटि खोलेर हेर्नुहोस्, किसानको तस्बिर एकचोटि हेर्नुहोस् त कस्तो हुन्छ किसानको तस्बिर नेपाली किताबमा। झुत्रो, लुगा च्यातिएको, गरिब, दुखी, दुब्लो, निरीह, त्यस्तो चित्रण गरिएको हुन्छ तपाईँको छोराछोरीहरूले पढ्ने पुस्तकमा किसानको। 60% यो देश कृषिमा निर्भर छ। यो देशको जीडीपीको मेरुदण्ड कृषि हो, तर पनि तपाईँहरूलाई कस्तो देखाइन्छ? गरिब, झुत्रो, निरीह। त्यो परिभाषा बदल्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईँहरूले जिताउनुहोस्। अनि किसान भनेको यो देशमा सबैभन्दा सम्मान पाउने व्यक्ति हो, सबैभन्दा समृद्ध किसान हुन्छ। र तपाईँ हाम्रो छोराछोरीले भोलिको दिनमा म डाक्टर इन्जिनियर मात्रै होइन, म किसान बन्न सक्छु भन्ने स्थिति हामी सृजना गर्छौँ। म यहाँका सम्पूर्णलाई भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले धर्मको राजनीति गर्यो भन्छन्। धर्मको राजनीति गरेको होइन, धर्मको लागि राजनीति गरेको हो। किनभने धर्म भनेको तपाईँ हाम्रो पहिचान हो, अस्तित्व हो, आत्मा हो। यहाँ के गरियो? हामीलाई विभिन्न रूपमा विभाजन गर्ने प्रयास गरियो।
तर धर्मको वेद शास्त्र, हरेक धर्मका ग्रन्थ पढ्नुहोस्, कसैले पनि हिन्दू राष्ट्र ओमकार भित्र पर्ने हिन्दू राष्ट्रमा विभाजन छैन। हामी पनि त्यो विभाजन गर्न आएका होइनौँ। ओमकार भनेको हिन्दू, बौद्ध, जैन, बन, किराँत सबैको सनातनी मुलुक बनाऊ, किनभने यहाँको मूलवासी हामी हौँ र यो देशको जनता हामी हौँ। त्यसैले देशको पनि धार्मिक पहिचान हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। धर्मनिरपेक्षता कसले लाद्यो? धर्म हुनु हुँदैन भनेर कसले भन्यो? प्रचण्डले, माओवादीले। आज माओवादी कहाँ छ? आज कहाँ छ माओवादी भन्नुहोस् त? विलय भएर गयो। तपाईँ हाम्रो राष्ट्रको पहिचान खोसेर, हाम्रो अस्तित्व मासेर त्यो पार्टी आज अस्तित्वगत सङ्कटमा गइसक्यो। यो देश हिन्दू राष्ट्र हुँदैमा कुनै अरू धर्मलाई खतरा हुने होइन। आजसम्म धर्मान्तरण भएको थियो, जब देशमा हिन्दू राष्ट्र थियो तपाईँहरूको गाउँठाउँमा धर्मान्तरण भएको थियो। सबैभन्दा बढी धर्मान्तरण कहाँ भएको छ? जहाँ जनजाति छन्, जहाँ आदिवासी छन्, जहाँ सीमान्तकृत छन्, जहाँ पिछडिएका वर्ग छन्। होला तपाईँ हामी गरिब होला, तर गरिबको स्वाभिमान त बिक्रीमा छैन नि। यी मिसनरीहरूले तपाईँ हाम्रो गरिबी, तपाईँ हामी पछाडि परेको छौँ भनेर हाम्रो स्वाभिमानलाई किनेर आज धर्मान्तरण गराएर तपाईँहरूलाई, तपाईँहरूको पहिचान, कोही हिन्दू हुनुहुन्छ होला, कोही बौद्ध धर्म मान्नुहुन्छ होला, तपाईँहरूको पहिचान समाप्त गरिरहेका छन्। हाम्रो धर्मको, हाम्रो पहिचानको मूल्य कति? विश्वले चिनेको छ हामीलाई बौद्धको देश भनेर। विदेशीहरू लडाइँ गरिराखेको छन् बुद्ध उनीहरूको देशमा जन्मिएको भनेर। तपाईँ हाम्रो देशमा बुद्धको जन्म भएको छ, तपाईँहरू बुद्धको अनुयायी। तर यो अभावको फाइदा उठाएर आज तपाईँ हामीलाई परिवर्तन गरिरहेको छौँ। तपाईँ हामी मौन बस्न सुहाउँछ? धर्म मान्नेले ठाडो टिका लाएर मात्रै हुँदैन, घाँटीमा रुद्राक्ष लाएर मात्रै हुँदैन, कण्ठी बाँधेर मात्रै हुँदैन, खादा ओढेर मात्रै हुँदैन। सनातनी बन्नु र सनातनी हुँ भन्नुमा धेरै फरक छ। त्यसैले गर्दा यो पश्चिमाहरूले जुन किसिमको धर्मान्तरण गरेर तपाईँ हाम्रो दाजुभाइको भेडा बाख्रा जस्तो खरिद बिक्री गरिराखेको छन्, त्यसको विरुद्धमा ओमकार परिवार एक भएर लाग्नुपर्छ। मिसनरीहरूलाई यो देशबाट लखेट्नुपर्छ। किनभने साँचो इसाईले, जो साँचो इसाई छ त्यसले कहिले पनि धर्मान्तरण गराउन हिँडेको छैन। यो देशको मूल इसाई जो छ त्यसले धर्म परिवर्तन गर्नुपर्छ भन्ने मान्यता पनि दिएको छैन। यी त सबै विदेशबाट विदेशवाद लाद्नको लागि, तपाईँ हाम्रो अस्तित्वलाई सङ्कटमा राख्नको लागि हाम्रा विदेशीहरूले पठाएका यन्त्रहरू लिएर यिनीहरू आज हाम्रै भूमिमा टेकेर, तपाईँ हाम्रो डाँडा काँडामा टेकेर एउटा विदेशीले आएर प्रत्यक्ष रूपमा गाउँ गाउँ परिवर्तन हुन्छ, डाँडा डाँडा परिवर्तन हुन्छ भन्दाखेरि तपाईँ हामीले प्रतिकार गर्न नहुने। धर्म रक्षति रक्षता भन्ने कुरा अब हामी सनातनीहरूले बिर्सिनु हुँदैन। म यहाँ तपाईँहरूलाई यही सम्झाउन चाहन्छु, धर्म भनेको पर्यटन हो, धर्म भनेको कूटनीति हो, धर्म भनेको अर्थतन्त्र हो। आज एउटा देशमा तपाईँको छिमेकमा तपाईँको बौद्ध धर्म मान्ने छन्, एउटा देशमा अरबौंको संख्यामा हिन्दू धर्म मान्ने छन्। यो त हिन्दू र बौद्धको उद्गम स्थल हो। यहाँका धर्मका चाहिँ तपाईँका मठ मन्दिर गुम्बाहरूको मात्रै हामीले राम्रोसँग प्रचार गर्ने हो भने धार्मिक पर्यटनबाट मात्रै यो देशमा प्रशस्त रूपमा रोजगारी र यो देशको अर्थतन्त्रलाई बलियो बनाउन सक्छ। यो नारा होइन, तपाईँहरूले बुझ्नु पर्यो। आज भारतको जिडिपीको 5% धार्मिक पर्यटनबाट छ। आज साउदीको मक्का मदिनामा 4.5% चाहिँ त्यहाँको जिडिपीमा धार्मिक पर्यटनबाट छ। त्यसैले हिन्दू राष्ट्र बनाएर यहाँबाट धार्मिक पर्यटन बनाएर हामीले गर्न किन नसक्ने? आज इस्लाम राष्ट्र हुन सक्छ, आज इसाई राष्ट्र हुन सक्छ, हिन्दू राष्ट्र चाहिँ हुनु नहुने। यो पटक हामीले परिवर्तन गर्नुपर्छ। र मसँग एउटा नारा लगाउनुहोस्, जय जय काली, जय जय गोरख, जय जय काली, हिन्दू राष्ट्र यसै पाली। सबैजनाले मसँग एकचोटि नारा लगाउनुहोस्। हिन्दू भनेको हामी सबै सनातनी हौँ, बौद्ध पनि हौँ, किराँत पनि हौँ, सबै हौँ। जय जय गोरख, जय जय काली, जय जय गोरख, जय जय काली। अब म तपाईँहरूलाई भन्न चाहन्छु, अहिले 23 र 24 गतेपछि ठुलो बहस भयो, राज संस्था फर्किने। 24 गतेको राति आम नेपालीले महसुस गर्यो देशमा कति बेला चाहिँ सेना निस्किन्छ, असुरक्षित भइयो, जताततै घर जलेका छन्, पार्टीका कार्यालयहरू जलेका छन्, राज्यविहीनताको रात भयो, संसद छैन, संसद जल्यो, संविधान तपाईँको केही कुरा त्यहाँ देशमा थिएन, हैन? देश अस्तित्वहीन अवस्थामा सारा नेपालीले राज संस्थालाई किन सम्झिए त? घरमा हामीले सङ्कट पर्यो भने बाउआमालाई सम्झिन्छौँ, देशलाई सङ्कट पर्यो भने हामीले राज संस्थालाई सम्झिँदो रहेछौँ भन्ने कुरा प्रमाणित भयो। बारम्बार राष्ट्रिय प्रजातन्त्र पार्टीलाई राजाको मुद्दा बोक्यो भनेर प्रतिगामी भन्छन्, पिछडिएको भन्छन्, तर म गर्वसाथ भन्न चाहन्छु, देशलाई सङ्कट परेको बेला, देशमा युवाहरूको हत्या भएको बेला, देशमा रगतको खोला बगेको बेला, देश र जनतालाई आफ्नो ज्यान जोगाउन भाग्ने राष्ट्रपति भन्दा राज संस्था महत्त्वपूर्ण छ। राजा र राज संस्थासँग राष्ट्रपति र यी नेताहरूको कुनै तुलना छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो र तुलना हुँदैन राजासँग, पक्कै पनि, किनभने जनताले माग्दाखेरि राजा ज्ञानेन्द्रले जनताको न्यासो जनतालाई दिन्छु भनेर हाँसी हाँसी आफ्नो वर्षौंको तपाईँको विरासत जनतालाई बुझाएर दरबार छोडेर आम नागरिकको रूपमा निस्किनुभयो। तर 76 जनाको ज्यान जाँदाखेरि पनि त्यति बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री हुन्न भन्ने हठ लिएर देशलाई अस्तुमा परिणत गर्नुभयो। तपाईँको र तपाईँसँग स्वार्थ थियो, राजासँग त्याग छ। विश्वका 30औं भन्दा बढी मुलुकहरूमा आज संवैधानिक राज संस्था छ। पछाडि परेको छ त बेलायत, नर्वे पछाडि छ, जापान पछाडि छ, थाइल्यान्ड पछाडि छ, स्विडेन पछाडि छ। यी सबैको देशहरूमा राज संस्था छन् र देशका सबैभन्दा, विश्वका सबैभन्दा अब्बल मुलुक हुन्। तर तपाईँ हामीलाई कम्युनिस्टहरूले पढाए, कङ्ग्रेसीहरूले पढाए, राजा सामन्ती भनेर, राजाले पैसा कमाए भनेर, राजा वंशवाद गरे भनेर। तर यी तीनटा टाउकेहरूले यो देशमा सबैभन्दा ठुलो परिवारवाद लादेका छन्। परिवारको सबैलाई मन्त्री बनाए, सबैलाई नेता बनाए, सबैले भाग पुग्ने गरी बाँडीचुडी खाए। आज सबैभन्दा धनी को रहेछ भनेर त 64, 23, 24 गतेको रात भतभती जलेको त्यो शेरबहादुर देउवाको निवासबाट, प्रचण्डको निवासबाट छर्लङ्ग भयो। नेताहरूको रोइरो भयो यहाँ, नेताका घर जलाइए भनेर, पार्टी कार्यालय जलाइए भनेर। तर एउटा काङ्ग्रेस, एउटा माओवादी, एउटा कम्युनिस्ट यस्तो निस्केन जसले गहिरिएर त्यो अस्तुमा हेऱ्यो। एमाले, काङ्ग्रेस, माओवादीको साथीहरू मलाई यहाँ सुन्दै हुनुहुन्छ भने तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु, यी पार्टी कार्यालय, तपाईँका पार्टी कार्यालय र नेताहरूको घरमा एकचोटि गहिरिएर हेर्नुहोस्, त्यो जलेको अस्तुमा तपाईँहरूले तपाईँका दलका नेताको भ्रष्टाचार, बेइमानी र यो राष्ट्रपतिको घात, राष्ट्रपति गरेको घातलाई तपाईँहरूले छर्लङ्ग देख्नुहुन्छ। यस्तो पनि के पार्टी, के राजनीति गर्नुहुन्छ? सबै जनताको अगाडि तपाईँको नेताहरूको घरमा अकुत सम्पत्ति जलेको देखियो। आफ्नो पार्टी कार्यालयको, आफ्नो पार्टीको शीर्ष नेताको घरमा जलेको अकुत सम्पत्ति, भ्रष्टाचारलाई छोप्ने नेताहरू, तपाईँहरू कुन मुख लिएर अब परिवर्तनको आवाज लिएर फागुन 21 मा भोट माग्न आउनुहुन्छ? कुन नैतिकताको साथ आउनुहुन्छ तपाईँहरू? अहिलेको समयमा नयाँ पार्टीहरू आउनुभएको छ। म उहाँहरूलाई पनि भन्न चाहन्छु, यो देशमा दुईटा कित्ता छ, प्रश्न हुनुहोस्। एउटा कित्ता राष्ट्रवादीको, जो देशको माटो, जो देशको धर्म, जो देशको पहिचान, सभ्यता, संस्कृति, सुशासनको पक्षमा उडिएको छ। र अर्को कित्ता छ गणतन्त्रवादीको, जहाँ भ्रष्टाचार छ, जहाँ सिन्डिकेट छ, जहाँ भागबण्डाको राजनीति छ, जहाँ आलो पालोको राजनीति छ, काण्डै काण्डको भ्रष्टाचारका मुद्दाहरू छन्। तपाईँहरू कुन कित्तामा उभिनुहुन्छ? हर्क साम्पाङ राष्ट्रवादी हुनुहुन्छ, म मान्छु यो कुरा, माटोको माया छ उहाँलाई, हातमा यसरी माटो लिएर हिँडिराख्नु भएको छ अहिले भोट माग्नको लागि। तर हर्क साम्पाङजीलाई यहीँबाट भन्न चाहन्छु, त्यो कित्तामा, गणतन्त्रवादी कित्तामा तपाईँ जति सक्दो हातमा माटो लिएर हिँड्नुहोस्, के हुन्छ?
त्यो कित्तामा यस्ता राष्ट्रघातीहरू छन्, हातमा त माटो लिनुभन्छ होला, तर टेक्ने माटो नरहेको, देश नरहेको तपाईहरुले पत्तो पाउनुहुन्न। त्यसैले त्यो गणतन्त्रवादी कित्ता होइन, यो राष्ट्रवादी कित्तामा उभिनको लागि म आह्वान गर्न चाहन्छु। देश नै नरहे कहाँ राजनीति गर्ने, कहाँ सांसद हुने? राष्ट्रिय स्वतन्त्र पार्टी भनेर आउनु भएको छ। उहाँहरूलाई पनि म भन्न चाहन्छु, युवाहरू हुनुहुन्छ तर त्यो कित्ता भएन। देशलाई बन्धक बनाएर पार्टीको नाम स्वतन्त्र राख्दैमा व्यवस्था परिवर्तन हुँदैन, जनताको जीवन परिवर्तन हुँदैन। त्यसैले त्यो भ्रष्ट गणतन्त्रवादी कित्ता त्यागेर यो राष्ट्रवादी कित्तामा उभिनको लागि नयाँ साथीहरूलाई पनि म निवेदन गर्न चाहन्छु। नयाँ ढोक्सोमा मत थाप्दैमा देश परिवर्तन हुन्छ? संविधान त्यही छ, प्रणाली त्यही छ, कर्मचारीहरू त्यही हुन्, व्यवस्था त्यही हो। के परिवर्तनको अपेक्षा राख्ने तपाईँ हामीले? कसरी परिवर्तन हुन्छ त्यही संविधानमा टेकेर? के जेनजीको आन्दोलनबाट 76 जनाको ज्यान लिएर हामीले के निर्वाचन अगाडि सार्न मागेका थियौँ? जेनजीका मुद्दाहरू सम्बोधन भए। फागुन 21 मा हामी ल्याएर ढोक्सो थाप्छौँ, हामीले जित्लाौँ, दुई चार जनाले जित्ला, तर देशलाई बन्धक बनाउने चुनाव हो यो। देश हारेर तपाईँ हामी जितेर कुनै फाइदा छैन। सांसद बनिएला, मन्त्री बनिएला, कोही प्रधानमन्त्री बन्लान्, तर एउटा यस्तो समय आउँछ, यसरी नै विदेशवादलाई हाबी गर्ने हो भने एकादेशमा नेपाल थियो भन्ने अवस्था सृजित हुन सक्छ। हिजो अस्ति देख्नु भएन, अमेरिका जस्तो प्रजातन्त्र मानवाधिकारको वकालत गर्नेले अर्काको देशमा गएर राष्ट्रपतिलाई किडन्याप गरेर आफ्नो देशमा लग्यो। विदेशी हस्तक्षेप त्यति दर्दनाक हुन्छ। यो मुलुक पनि आज विदेशवादको चपेटामा छ। तपाईहरुलाई लाग्दैन अहिले तपाईको वरिपरि भइरहेका घटनाहरू सामान्य छन्, नेपालमै उत्पत्ति भएका मुद्दाहरू हुन्? होइनन्। हामीले देख्ने भन्दा धेरै परको राजनीति छ। नेपाललाई भूराजनीतिक क्रीडास्थलको रूपमा यहाँनिर प्रस्तुत गरिरहेका छन्। म यहाँहरूलाई यति मात्रै भन्छु, अब निर्वाचनमा नेता आउँदाखेरि खाका माग्नुहोस्, विकासको खाका। हामी विकासको खाका लिएरै आउँछौँ। र एउटा कुरा बुझ्नुहोस्, जबसम्म यो देशमा शिक्षा र स्वास्थ्य निशुल्क हुँदैन तबसम्म तपाईँ हामीले केही गर्न सक्दैनौँ। किनभने जुन किसिमको महँगाई छ यो देशमा, तपाईँहरूलाई त रहर लाग्छ छोराछोरीलाई राम्रो स्कुलमा पढाउँ, तपाईँहरूलाई त रहर लाग्छ राम्रो अस्पतालमा उपचार गरौँ, तर महँगाई यस्तो छ। यहाँ काम गर्ने डाक्टरहरूको तलब कति छ? 30,000। यहाँ प्रहरी साथीहरू देखिरहेको छु, कति छ तलब? 30,000। अनि भ्रष्टाचारी नेताको तलब 1 लाख छ। यो असमानताको विरुद्ध हाम्रो आवाज हो। किनभने तपाईहरूले भ्रष्टाचार गर्नुपर्ने अवस्था किन आउँछ यो देशमा? 30,000 तिरेर कोठा भाडा लिएर छोराछोरी गरेर पढाउन सक्ने अवस्था छ? बाबुआमा वृद्ध अवस्थामा हुनुहुन्छ, उपचार गराउन सक्ने अवस्था छ? त्यही भएर संविधानले दिएको हरेक जनताले पाउनुपर्ने शिक्षा र स्वास्थ्य निशुल्क, गुणस्तरीय र समान भयो भने तपाईहरूको आम जीवन आरामसँग कट्न सक्छ। त्यो दायित्व बोध गरेर त्यो दायित्व लिएर हामी अहिले चुनावमा आएका हौँ। र मैले यो गफ दिए जस्तो लाग्ला तपाईँहरूलाई। राष्ट्रिय प्रजातन्त्र पार्टीले जहाँ स्थानीय तह जितेको छ, हल्दीबारी गाउँपालिका होस् वा अन्य गाउँपालिका, त्यहाँ शिक्षा चाहिँ 12 कक्षासम्म निशुल्क छ। गर्न नचाहेर नभएको हो। यो देशमा रोजगारको अवसर सिर्जना गर्न सकिन्न। यही तपाईँको 5 पोखरी हेर्नुहोस्, यो त धाम हो। यो बाटो राम्रो हुने हो, सुलभ हुने हो भने यो पोखरीमा कतिौँको भिड लाग्छ होला। यति सुन्दर प्रकृति छ, ईश्वरको धाम हो त्यो। तपाईँ हामीले यस्तो प्रतिज्ञा मागौँ कि त्यो 5 पोखरी बनाएर यहाँ वरिपरिका सबै बासिन्दाहरूले आफ्नो जीवन आरामसँग 40-50 हजार कमाउनको लागि तपाईँहरूले आफ्नो छोराछोरीलाई बेल्चा हान्न साउदी पठाउनु नपरोस्। त्यतिको प्रतिबद्धता गर्न चाहन्छु म। सबैजनाको छोराछोरी विदेशमै हुनुहुन्छ नि, होइन? हात उठाउनुहोस् त ल, हेरौँ कतिजनाको छोराछोरी विदेशमा हुनुहुन्छ। दाजुभाइ दिदीभाइ श्रीमान हेर्नुहोस् त। अनि के दियो तपाईँहरूलाई गणतन्त्रले? होला छोराछोरीले 2-4 पैसा कमाउनुहुन्छ होला, तर यस्तो समय आइसक्यो कि त्यो पैसा लिएर औषधि किन्न तपाईँ पसलमा पनि जान सक्नुहुन्न। राति ऐठन त पर्छ होला नि कसैलाई, ए बाबु भनेर समाउने हात तपाईँहरूसँग छैन।
बिसन्चो भएर तातो पानी तताएर दिने मान्छे तपाईसँग छैन। पैसाले के हुन्छ? पैसाले आवश्यकता पूर्ति हुन्छ, तर परिवारको माया, परिवारबाट आउने ऊर्जा तपाईहरू पन्छिराख्नु भएको छ। यस्तो देश बनाऊ, यस्तो ठाउँ बनाऊ जहाँ 30-40 हजार कमाएर छोराछोरीहरूले निशुल्क पढ्न पाऊ, निशुल्क स्वास्थ्य उपचार दिन पाऊ। धेरै हामीलाई किन चाहिन्छ? यो त एकताको समाज हो। एउटा घरमा चुलो बालेर सातवटा घरमा त्यही अबुल्टोले चुलो बाल्ने समाज आज हेर्नुहोस् त, एकअर्काको घर जलाइरहेको थियो अस्ति भदौ 24 गते। गणतन्त्रले के दिएछ त हामीलाई? त्यसैले मैले यहाँहरूलाई निवेदन गर्न चाहन्छु, मलाई मत माग्न आएको होइन, म कुमारी तामाङलाई मत माग्न आएको होइन, किनभने मेरो पार्टी जितेर देश हार्ने राजनीति मलाई गर्नु छैन। यसपटकको मत तपाईँहरूले पार्टीलाई सम्झेर होइन, देशलाई सम्झेर हेर्नुहोस्। मलाई झापामा एकजना रिफ्युजीले भन्नुभएको थियो, एकजना शरणार्थीले, खुश्बु नानी, कमिलाको टाउको जत्रो माटो पनि भयो र त्यो तिम्रो देश हो भने त्योभन्दा ठुलो, त्योभन्दा महत्त्वपूर्ण केही हुन सक्दैन। देश नहुनुको पीडा म जस्तो शरणार्थीलाई सोध्नुहोस् भनेर भन्नुहुन्थ्यो। त्यसैले एकपटक यो फागुन 21 गते धेरै पार्टी आए, धेरै बाचा गरे, धेरै नारा लाए, तर देशको अस्तित्वको लागि एकपटक तपाईँहरूले भोट हाल्ने बेला आएको छ। पार्टी होइन, यो चुनाव पार्टीको लागि होइन, यो चुनाव विदेशहरूलाई सुशिक्षित गर्नको लागि हो कि नेपाली जनताले देशको निर्णायकको तोक अब आफ्नै हातमा लिन्छ, आफ्नो देशको निर्णय हामी आफै गर्न सक्षम छौँ भनेर त्यसको लागि यो चुनावमा जाने हो। व्यक्ति नहेर्नुहोस्, पार्टी नहेर्नुहोस्, यी सबैभन्दा माथि देश छ। तर यो देशको राष्ट्रवादी कित्तामा एउटा मात्रै पार्टी छ, त्यो हो राष्ट्रिय प्रजातन्त्र पार्टी। म यहाँका युवाहरूलाई भन्न चाहन्छु, चुनाव आउँछ, तपाईँहरू बाइक लिएर हिँड्नुहुन्छ, तपाईँहरू हल्लिनुहुन्छ, नारा लाउनुहुन्छ, तर त्यसपछि के? कुन चाहिँ नेताले सम्झेको छ तपाईँहरूलाई रोजगार चाहिन्छ भनेर? सक्ने त विदेश जानुभयो होला, नसक्ने के गर्ने? यहाँ युवा भाइहरू हुनुहुन्छ, यो क्षेत्रको एसएलसीको रिजल्ट मैले हेरेको थिएँ, तपाईँहरू आफै भन्नुहोस् एसईमा कस्तो रिजल्ट आयो तपाईँहरूको? यो क्षेत्रमा अधिकांश विद्यार्थीहरू एसईई दिएपछि 12 पढ्न जाने कम छ। सकभर एसईई दिएरै साउदी खाडी मुलुकतिर जाउँ भन्नेमा छन्। 12 सक्यो साउदी खाडी, त्यही हो त उपलब्धि। पार्टीको पछाडि नलाग्नुहोस्, मेरो पार्टीको पछाडि पनि नलाग्नुहोस्, तर विचारको पछाडि लाग्नुहोस् तपाईँहरू, जसले तपाईँलाई रोजगार दिन सक्छ, जसले तपाईँहरूलाई भविष्य दिन सक्छ। आज तपाईँहरूले हात उठाउनु भयो नि मेरा छोराछोरीहरू बाहिर छन् भनेर, छोराछोरीहरूको पीडा सम्झिनुहोस् त। डलर त आउँदो हो, रिङ्गेट पनि आउँदो हो, होइन? तर जति डलर रिङ्गेट आउँदैछ त्यति नै रातो बाक्साहरू पनि घरमा आउँदैछ। कति आमाहरूको कोख रित्तिएको छ। त्यसको दोष म यो सरकार र यो भ्रष्टाचारी व्यवस्थालाई मात्र दिन्न, दोषी तपाईँहरू पनि हो। किनभने तपाईँहरूको हातमा बारम्बार 5-5 वर्षमा शक्ति आउँथ्यो यो देशको भविष्य बदल्ने, देशमा परिवर्तन गर्ने, भ्रष्टाचारीलाई लखेट्ने, यो देशमा बस्ने शिरमा तपाईँहरूले जहिले पनि भ्रष्टाचारीलाई ल्याउनु भयो। बारम्बार शक्ति आउँदाखेरि पनि त्यही भ्रष्टाचारीलाई जिताउने, त्यही एमाले काङ्ग्रेस जिताउने, त्यही माओवादी जिताउने। यसको कारणले गर्दा तपाईँका कलिला छोराछोरीहरू आज विदेशमा छन्, फर्केर आउँछन् कि आउँदैनन् त्यसको कुनै निश्चितता छैन। त्यसैले गर्दा एकपटक परिवर्तनको संवाहक बन्नुहोस्। नेता खराब मात्रै होइन, जनता सच्चिनु पर्ने आवश्यकता छ। दिदीबहिनीहरूलाई भन्न चाहन्छु, धेरैजना हुनुहुन्छ, तपाईँ हामी जन्मियौँ, बुवा आमालाई हात फैलाउन पर्यो, अलिकति ठुलो हुन्छ बिहा हुन्छ, फेरि श्रीमानलाई हात फैलाएर माग्नु पर्यो, अनि त्यसपछि बुढो हुन्छ, फेरि छोराछोरीलाई हात फैलाएर माग्नु पर्यो। यो माग्ने हातलाई दिने बनाउने कि नबनाउने? महिलाहरू स्वतन्त्र हुने कि नहुने? लुगा लाउँदैमा, मन लागेको खाना पाउँदैमा, घुमीफिरी टिकटक बनाउँदैमा स्वतन्त्रता हुँदैन, अधिकार हुँदैन। जबसम्म तपाईँहरूको हस्ताक्षर यो नगरपालिकामा चल्दैन, यो समाजमा चल्दैन, प्रधानमन्त्री कार्यालयमा चल्दैन, देशको निर्णय लिने ठाउँमा चल्दैन, हामी स्वतन्त्र होइनौँ, हामी आत्मनिर्भर होइनौँ। त्यसैले एकपटक महिलाहरूले आफ्नो 52% शक्तिलाई प्रयोग गर्नुहोस्। श्रीमानले भन्दैमा, पार्टीले भन्दैमा, नेताले भन्दैमा भोट हाल्ने होइन, विवेक प्रयोग गरेर आफ्नो छोराछोरीको भविष्यलाई सम्झेर भोट हाल्नुहोस्। जाँदा जाँदै बोल्ने कुरा त म धेरै थियो, तर पनि म तपाईँहरूलाई भन्न चाहन्छु, मैले लगाएको हातमा चुरा छ।
यो समाजमा अहिले भाष्य निर्माण गरिँदैछ। कसैले कमजोरीको संज्ञा दिनु पर्यो भने हामीले हातमा चुरा लगाएको छैनौँ भनेर भनेको मैले सुने। अहिले नै अहिलेकै युवा नेताहरूले भन्नुभयो हामीले चुरा लगाएर बसेको छैन भनेर भन्नु। यो चुरा कमजोरीको संज्ञा होइन। यदि तपाईँहरूले हातमा चुरा लगाएको भए पहिला नै यो देशको अवस्था परिवर्तन हुन्थ्यो। त्यसैले यो अदम्य साहसको प्रतीक हो। यो चुरालाई, महिलाको शक्तिलाई तपाईँहरूले कम आकलन गर्ने हिम्मत नगर्नुहोस्। अब यो देशको परिवर्तनको संवाहकमा महिलाहरू अग्रस्थानमा गएर हामी नेतृत्व लिन पनि सक्छौँ, तपाईँहरूलाई डोराउन पनि सक्छौँ। फागुन 21 गते चुनाव छ, हलो चिन्ह छ यो पार्टीको। भगवान श्री बलरामको हतियार हो हलो। बलरामले अन्याय र अधर्मको विरुद्ध हलोको उचाल्नु भएको थियो। यो हलोले हामीले खेत जोतेका छौँ, त्यसैले गर्दा आज जनताहरूले खान पाइरहेका छन्, नेपाली जनताहरूको भोक मेटिराखेको छ। यो हलोलाई अब तपाईँहरूले स्थापित गर्ने समय आएको छ, किनभने यो देशको भ्रष्टाचार, बेथिति, अनियमितता, विदेशवाद, धर्ममैत्रीको प्रहारलाई रोक्नको लागि यो हलो लिएर भगवान बलरामको शक्ति मानेर हामीले फागुन 21मा यो व्यवस्था विरुद्ध हामीले छेडेको यो अग्रपंक्तिमा हामी लागेको यो सफलतालाई चुम्नको लागि यो हलो लिएर तपाईँ हामी अगाडि बढ्नुपर्छ। यसपटक फागुन 21मा यो व्यवस्था हामी उल्टाउँछौँ। यो पशुपति शमशेरले विकासको जग बसालेको ठाउँमा अब फेरि हामी सबै उहाँका उत्तराधिकारी हौँ। सिन्धुपाल्चोकले नसोचोस् पशुपति शमशेर अब बुढो हुनुभयो भनेर। उहाँको शिक्षा, उहाँको दीक्षा, उहाँको बौद्धिकता र उहाँको इमान लिएर हामी आएको छौँ। तपाईँहरू अधिकांश यहाँ जनजाति हुनुहुन्छ। यो पार्टी पहिलो पार्टी हो जसले जनजातिको छोरोलाई अध्यक्ष बनाएको छ। आज अरू धर्ममा, हिन्दू धर्म मान्नेहरू तपाईँको हिन्दू धर्म अफिम हो भन्दै हिँडेका छन्, तर यो देशमा हिन्दू पहिचान चाहिन्छ भनेर किराँत धर्म मान्ने तपाईँहरू जनजाति लिम्बूको छोरा राजेन्द्र प्रसाद लिङ्देन नेपाली प्रधानमन्त्रीको रूपमा अगाडि बढाएर यो देशले तब मात्रै काँचुली फेर्नेछ। तपाईँहरू तयार हुनुहुन्छ? हामी सबै एकजुट भएर लाग्यौँ भने यसपटक सिन्धुपाल्चोकमा फेरि पनि पशुपति शमशेरका उत्तराधिकारीहरूले हलोको झन्डा हल्लाउनु हुनेछ। फेरि यो हाम्रो किल्ला बन्नेछ। धन्यवाद। जय राष्ट्रवाद,